बुँदागत रूपमा नै वडा सदस्य के अरे वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूले विभिन्न आरोपहरू भएको छ, त्यसबारे तपाईँको के छ?
त्यो रोक्या छु मैले। किन रोक्या छु भने यस्तो छ, रोक्या होइन, विधिबाट जाउँ भने काम गर्यो भन्छ, पैसा त सिद्धिसक्यो भन्छ। अस्ति मैले के अरे खानेपानी है, हामीले अनुगमन गर्यौँ गरेनौँ त, हामीलाई थाहै छैन। सूचना म कहाँ आउनुपर्छ अनि त्यसरी च्यानल जाने होइन। तपाईँहरूको यो होइन, त्यति योजना शाखालाई थाहा छ है। कतिपय त वडा नगरपालिकाको सूचना कहाँ म फेसबुकमा दिन्छु, म त मेरो मनको गीतहरूले सन्देश बनाउनु पाउनुहुन्न उहाँहरूले।
भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। अब नि सर, अब तपाईँ अघि भन्नुभयो म अभिभावक हुँ, के फकाउनु पनि।
सदस्य अनुप देवानले बैठकका प्रस्ताव उप आफ्नो मत राख्ने सन्दर्भमा बैठकको अध्यक्षता गरिरहनुभएका धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यूबाट राय राख्न रोक लगाउँदै बाहिर निस्केर जानुहोस् भनी अपमानित गरेको हुँदा यस विषयमा हामीले नगर प्रमुखले आत्मालोचना गरी बैठकलाई सुचारू गर्न माग गर्दा म आत्मालोचना गर्दिनँ भनी स्वेच्छाचारी प्रवृत्ति देखाएको हुनाले उक्त बैठक स्थगित भएको थियो। तत्पश्चात यी विषयहरूमा नेतृत्वको हैसियतले सहजीकरण गरी बैठकलाई सुचारू गर्न उहाँले पहल गर्नुहुन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर अपेक्षा विपरीत उहाँले पुनः मिति 79 साल यो भदौ पछाडि लगातार तीनटा बैठक बोलाउनु भएको थियो। उक्त बैठकमा हामीले यसै विषयलाई गम्भीरता साथ अडान लिँदै सहभागी नभएको जानकारी गराउँदछौँ। पुनः मिति 79 साल मङ्सिर 29 गते आज बिहान 8 बजेको लागि बैठक बोलाइएको थियो। उक्त बैठकमा पनि यसै विषयलाई लिएर हामीले हाम्रो अडानलाई दोहोऱ्याउँदै बैठक सुचारू हुन नसक्ने कुरा राख्दा उहाँ नगर प्रमुखज्यूले बैठक स्थगित गरी हल बाहिर निस्कनु भएको सर्वविदितै छ। नगर प्रमुखको यस प्रकारको स्वेच्छाचारी र अराजक प्रवृत्तिका कारण कार्यपालिकाले गर्नुपर्ने महत्त्वपूर्ण विषयको निर्णयहरू गर्न नसकेको साथै नगर प्रमुखको कार्यशैली, व्यवहार र उहाँले प्रयोग गर्ने तुच्छ शब्दहरूको कारण समग्र मुलुकभरि नै धरानवासीहरू लज्जित महसुस गर्नुपर्ने भएकोले यस प्रवृत्तिप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। साथै नगर प्रमुखज्यूको कार्यशैली परिवर्तन गरी म होइन हामी भन्ने भावना अनुरूप धरानको विकास गर्न एकताबद्ध रूपमा अघि बढ्ने वातावरण सिर्जना गर्न माग गर्दछौँ। साथै नगर प्रमुखज्यूले धरान उपमहानगरपालिकाका तोक आदेशको आधारमा सञ्चालन गर्छु भन्ने गैर जिम्मेवारपूर्ण अभिव्यक्ति प्रस्तुत गर्दै तपसिलका विषयहरू गैर संवैधानिक गैर कानुनी रूपमा तोक आदेशकै आधारमा अगाडि बढाइएको भन्ने हाम्रो ठहर रहेको छ। विषयहरू तपसिल विभिन्न विकास निर्माणका लागि आवश्यक उपभोक्ता समिति गठनमा रोक, बिना निर्णय साबुन उद्योगको निर्माण कार्य सुरु, बीपी पार्कको नाम परिवर्तन गरी बिना निर्णय आफ्नो फोटो राखी श्रम संस्कृति पार्क नामाकरण गरेको, सामाजिक सञ्जाल फेसबुकमा तुच्छ शब्द प्रयोग गरी गालीगुलोज गर्दै प्रस्तुत गरेको, जातीय सद्भाव खलबलिने गरी चमारे भन्ने शब्द प्रयोग गरी दलित समुदायको आत्मसम्मानमा चोट पुर्याएको, सेवाग्राहीहरूलाई हप्की दप्की गर्नुका साथै राष्ट्रसेवक कर्मचारीलाई अपमानित गर्ने गरेको, जनताले आफ्ना गुनासा तथा कामहरू लिएर आउँदा हप्की दप्की गर्दै प्रहरी बोलाएर धरपकड गर्न खोजिएको र मुद्दा हालिएको, यसरी गैरकानुनी रूपमा भएको र गरेको कार्यहरू धरान नगरपालिका नगर कार्यपालिका जवाबदेही नहुने समेत यसै विज्ञप्ति मार्फत सार्वजनिक गर्न चाहन्छौँ। साथै धरान नगरवासीको सहमति र सहकार्यका आधारमा धरान उपमहानगरपालिका सञ्चालन होस् भन्ने म्यान्डेटलाई आत्मसात गरी धरान उपमहानगरपालिका सञ्चालनको वातावरण बनाउन नगर प्रमुखज्यूलाई यसै विज्ञप्ति मार्फत आग्रह गर्दछौँ। तपसिल वडा अध्यक्षहरू 1 नम्बर यज्ञमणि आचार्य, 2 नम्बर रमेश राई, 3 नम्बर विद्या शाक्य, 4 धनबहादुर राई, 5 मनप्रसाद लिम्बू, 6 भूपेन्द्र भट्टराई, 7 जीवनराज सुवेदी, 8 धनबहादुर राई, 9 रूपेश आचार्य, 10 विवेक राई, 11 लोकेन्द्र कुमार फागो, 12 टङ्कबहादुर राई, 13 नेत्र काफ्ले, 14 कृष्णप्रसाद भट्टराई, 15 नरेश शिवाराम, 16 मुरारी भट्टराई, 17 सूर्यबहादुर भट्टराई, 18 नरेन्द्र प्रसाद राई प्रवीण, 19 पूर्णप्रसाद लिम्बू, 20 पदमबहादुर लिम्बू, कार्यपालिका सदस्यहरू विनिता बज्राचार्य, रबिन गुरुङ, अनुप देवान, विकास भाटी, सावित्रा परियार, दिनेश गजमेर, सृजना नेपाल, देवीमाया विक। धन्यवाद।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को धारा 16 उपधारा 4 को खण्ड घ को 1 मा व्यवस्था गरिएको कार्यपालिका बैठकमा भाग लिने भन्ने कर्तव्य पूरा नगरेको र अनुशासनहीनता र लापरवाही देखाएकोले सबै कार्यपालिका सदस्यहरू तुरन्त सच्चिन आवश्यक देखिन्छ। अन्यथा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त बनाई धरानको विकासका लागि बाटो प्रशस्त गरिदिन अपरिहार्य रहेको जानकारी गराउँदछु। साथै हाम्रा काम कारबाहीको मूल्याङ्कन गर्न सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध पनि गर्दछु। हर्कराज राई, नगर प्रमुख, धरान उपमहानगरपालिका। यो चाहिँ मेरो आधिकारिक लिखत चाहिँ विज्ञप्ति छ। यसमा स्ट्याम्प लगाएर पत्रकारहरूलाई दिनु है। यहाँहरूको केही प्रश्न छ भने छोटो छोटो
मेयरज्यू, म पहिलो प्रश्न राख्छु।
राख्नुहोस्।
यो धरान जब यहाँले निर्वाचित हुँदाखेरि धरान चाहिँ एक ढङ्गले माथि उठ्छ भन्ने थियो होइन?
थियो, उठेको छ।
होइन, यो घटनाक्रम जस्तो हिजो वडा अध्यक्षज्यूहरूले पत्रकार सम्मेलन गरेर आफ्नो धारणा राख्नुभयो, अब यहाँले आज पत्रकार सम्मेलन गरेर धारणा राख्नु भएको छ। सामान्य नागरिकको चाहना र हाम्रो पनि, हामी पनि एउटा नागरिक भएको हैसियतले के हुन्छ भने यहाँ एउटा जिम्मेवार हो नि त, यहाँ त गार्जेन हो।
ओहो,
यहाँले चाहिँ यसरी पत्रकार सम्मेलन गरिरहनु भन्दा पनि गार्जेनको हिसाबले उहाँहरूलाई के भएको हुनसक्छ, तलमाथि कमी कमजोरी हुन्छन् होइन, त्यसलाई मिलाएर जानु नै एकदम उत्तम हुन्छ भन्ने नागरिकको हैसियतले पनि एउटा पेसागतको हिसाबले पनि म भन्न चाहन्छु।
ठिक छ, यो प्रश्नको उत्तर म दिइहाल्छु ल। अत्यन्त के अरे राम्रो प्रश्न राख्नुभयो। यहाँको परिचय मैले पाउन सके राम्रो हुन्थ्यो।
डेभिड बस्नेत, गणतन्त्र एफएम।
गणतन्त्र एफएमबाट आउनुभएको छ, अत्यन्त राम्रो एफएम, धन्यवाद छ। यो कुरा मैले पहल गरेकै हो, त्यसले गर्दा मैले मिति तपाईँको चाहिँ कार्तिक चाहिँ 17 गते, कार्तिक 24 गते र मङ्सिर 29 गते 3 चोटि मैले उहाँहरूलाई बैठकमा बोलाएको छु, होइन, ससम्मान बैठकमा बोलाएको छु। तर उहाँहरू आउनुभएको छैन है। आएर पनि बैठक सुरु गर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ हल्ला गरेर उहाँहरू जानुहुन्छ। त्यसो भइरहँदाखेरि चाहिँ एउटा के हुन्छ भने अभिभावकले मैले गर्ने काम मैले गरिनँ भने ठिक छ, मलाई त्यो प्रश्न सोधिनुपर्छ है। म पनि एउटा विधिको शासनलाई पालना गरेर यहाँ आएको छु, रहरले आएको होइन, यहाँ मलाई कसैले बोकेर लिएको होइन, चुनाव लडेर आएको हो नि त, होइन। 22,000 धराने जनताले चुनेको मेयर हो नि म, होइन, विधिको शासनबाट नै आएको मान्छे हो भने हामीले विधि फलो गर्नुपर्छ, चाहे त्यो कार्यपालिका सदस्य होस् या चाहिँ कार्यपालिकाको अध्यक्ष, होइन, नगर प्रमुख हो, जोसुकैले पनि विधिको शासन हामीले पालना गर्नुपर्छ। मैले पालना गरेको छु, मेरो कर्तव्यमा म तलमाथि छैन, हेर्नुहोस् है। जनप्रतिनिधि हुँ, कर्मचारी जस्तो ठ्याक्कै एकै मिनट तलमाथि हुँदैन भन्ने त गर्दिनँ, तर म लगभग 10 बजी अफिस आएको हुन्छु है। तपाईँहरूको क्यामेरा लगेर म वडा कार्यालयहरूतिर पनि जानको लागि पनि आग्रह गर्न चाहन्छु, उहाँहरू चाहिँ कति बजी आउनुहुन्छ। मैले गर्ने मेरो सम्पूर्ण काम गरेको छु, होइन। एउटा तपाईँको चाहिँ नि जनताले मलाई जे गर्न पठाएको त्यो काम मैले गरेको छु, कुर्सीमा बसेर फिल्डमा गएर हरेक तवरले। तर त्यो गर्दा गर्दै पनि नगरपालिका नगर प्रमुखले माफी माग्नुपर्छ भन्ने उहाँहरूको जुन अडान छ, के कुरामा माफी माग्ने मैले, होइन? उहाँहरूलाई म हाम्रो चाहिँ यो ऐन कानुन पनि पढ्नका लागि आग्रह गर्न चाहन्छु है। त्यो नगरपालिकाको कार्यपालिकाको बैठक भनेको मेरो अध्यक्षतामा हुन्छ, त्यसमा मलाई ऐन कानुनले दिएको छ अधिकार क्या, कसलाई कति मिनट बोल्नु लाउने, कसलाई कतिचोटि बोल्न दिने, कसलाई तपाईँको चाहिँ नियमन गर्ने, नियन्त्रण गर्ने भन्ने सम्मको अधिकार त दिएको छ नि त मलाई, छैन। तर उहाँहरूलाई चाहिँ बस्दिनँ, गर्दिनँ, बोल्छु, के गर्छस् भन्ने अधिकार चाहिँ कुन चाहिँ ऐनले दियो, प्रश्न म गर्न चाहन्छु। त्यो भिडियो मसँग अहिले चाहिँ देखाउनु आवश्यक छैन होला, सदस्य जो सदस्यको हामी कुरा गर्दैछौँ त्यो सदस्यले कस्तो तरिकाले चाहिँ नि म माथि होइन प्रतिवाद गरेको छ म प्रति भन्ने कुरा अहिले छर्लङ्ग छ, भिडियोमा छ। आवश्यक नहोला त्यसलाई प्रोजेक्टरमा देखाउनु, आवश्यक परे भानुचोकमा हेरौँ। म सार्वभौम धराने जनताबाट चुनिएर आएको मेयर हुँ है। सारा धराने जनताबाट चुनेर आएको मेयरलाई धराने जनताले के भन्छ भन्ने कुराले चाहिँ फरक पार्छ। कुन पार्टीबाट आएको वडा अध्यक्षले के भन्छ भन्ने कुराले फरक पार्दैन मलाई है। जनतालाई सोधौँ आज होइन, हर्क सामपाङ भन्ने मेयर गलत छ या छैन भन्ने जनताले गलत छ भन्छ भने ठिक छ, I will accept. किनभने मलाई त जनताले चुने हो नि, वडा अध्यक्षले चुने हो र। त्यसले गर्दा मैले मेरो काम गरेको छु। यसमा मैले अभिभावकत्व भूमिका है, अभिभावकले भनेको जहिले पनि तपाईँको चाहिँ नि भूमिका खेलेकै हुन्छ, यसमा अन्यथा नबुझ्नका लागि होला। अरू केही छ कसैको? यस्तो छ, अब फेरि माफी माग्ने भन्ने कुरा आउँछ कि जहाँ पनि माफी माग। चमारे भनेको कुनै थर होइन है, चमारे भनेको कुनै थर हो भन्ने शब्द त्यो उसमा शब्दकोशमा मलाई देखाइयोस्। म कस्तो भने म गाउँमा हुर्केको मान्छे हो है, काइला ठाइला जन्तरे है गुइठे, यी कुराहरू त तपाईँको हाम्रो झर्रा शब्दहरू हुन् है। यस्ता कुराहरू लगाएर म स्टेटस लेखिरहन्छु। अब यहाँहरूले भन्नुहोला स्टेटस किन लेखेको भन्नुहोला, म तपाईँहरूलाई यथार्थ बताउँछु। म स्वतन्त्र व्यक्ति हुँ, फेसबुकै हो मेरो पार्टी, फेसबुकै हो मेरो कार्यकर्ता। मेरो कोही पनि पार्टी कोही पनि कार्यकर्ता थिएन हिजोको दिनमा। त्यसले गर्दाखेरि मैले मेरो अभिव्यक्तिको, म नगर प्रमुख हुँदा मेरो अभिव्यक्तिको तपाईँको अधिकार मबाट खोसिनु हुँदैन। म गीत गाउँछु, जनतालाई उठाउने चाहिँ जनताको गीत गाउँछु। 500 वटा भन्दा धेरै तपाईँको चाहिँ सन्देशमूलक चेतनामूलक गीतहरू मैले गाएको छु। अब कतिले भन्छ किन गीत गाइराखेको गीतहरू बजाएर नगर प्रमुख भएर भन्छ। म नगर प्रमुख भइरहँदा म एउटा व्यक्ति हुँ, म एउटा लोकतन्त्रमा चाहिँ अभिव्यक्तिको अधिकार हुन्छ नि होइन, मैले बोल्नै नपाउने भन्ने कुरा हुन्छ त? हुँदैन नि। कुनै जातिलाई मैले लक्षित गरेको छैन, यो कुरा मैले चाहिँ नि यहाँहरू मार्फत राख्न चाहन्छु। कुनै जातिलाई मैले लक्षित गरेको छुइनँ। बहुसांस्कृतिक पार्क खोल्छु भनेर झगडा गर्ने मान्छेले होइन कुनै जातिलाई होच्याउला? इतिहासमा के अरे तपाईँको अहिलेको सम्मको मेरो चाहिँ यत्रो 10 वर्ष मैले चाहिँ सङ्घर्ष गरेर आएँ होइन, अहिलेको उसम्म मैले कुनै जातीय तपाईँको भेदभाव गर्ने कुनै अभिव्यक्ति मैले पहिला दिएँ? त्यो एउटा शब्द थियो, त्यो शब्द मेरो मनमा आयो, मैले लेखेँ। तर त्यसलाई चाहिँ तपाईँको छैन तानतुन गरेर एउटा समुदायले चाहिँ त्यसरी लगिदिनको लागि लगिदिइराख्नु भएको छ। त्यो कुरा खेदजनक छ र त्यसलाई चाहिँ त्यसरी मिसअन्डरस्ट्यान्ड नगर्नको लागि म अघि
तर राष्ट्रिय दलित आयोगले त ध्यानाकर्षण त गरायो नि त।
गरायो, ध्यानाकर्षण भयो मलाई होइन।
भन्नुको मतलब यहाँको नियत चाहिँ थिएन, तर शब्द
मेरो नियत छैन, मेरो नियत छैन। म त हेर्नुहोस् हरेक व्यक्तिलाई सम्मान गर्ने मान्छे हुँ। गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट होइन। मैले तपाईँलाई नमस्ते गरेँ भने तपाईँले मलाई नमस्ते गर्ने, मैले ए गरेँ भने तपाईँ पनि ए गर्नुहुन्छ नि, टिट फर ट्याट त हुन्छ। त्यसले गर्दाखेरि त्यो हो। र म एउटा कुरा के पनि गर्न चाहन्छु भने आजको यो प्रेस मिटबाट दलित भन्ने शब्दै खारेज गरौँ हामी।
त्यो त राम्रै कुरा हो।
त्यो शब्द आफैले पनि के बोकेर बसेको छ भन्दाखेरि एउटा पीडा बोकेर बसेको छ। त्यो शब्द आफैमा एउटा चाहिँ नि पीडाजन्य शब्द हो जस्तो लाग्छ। यसलाई उच्चारण किन गरिरहने हामीले होइन? यो कुरामा चाहिँ अहिले भनेको यत्रो 21औँ शताब्दीमा दुनियाँभरको चाहिँ राजनीतिक उथलपुथल भएर देश यहाँ आइसकेको छ है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवादतिर उन्मुख भनेर भनिराखेका छौँ होइन।
संविधानबाटै खारे।
संविधानमै तपाईँको चाहिँ नि यी सम्पूर्ण कुराहरू खारेज हुनुपर्छ। यसको उच्चारणै गर्नु हुँदैन के। त्यो शब्द जुन शब्द उच्चारण गर्दा आफूलाई सानो हिंता बोध हुन्छ भने त्यस्तो शब्द हामीले किन पालेर बस्छौँ? र कसैले त्यस्तो चाहिँ तपाईँको मन दुखाउनुपर्छ जस्तो मलाई लाग्दैन। म कसैभन्दा ठुलो पनि छैन। हेर्नुहोस्, धरान उपमहानगरपालिकाको मेयर भएर म ढुङ्गा बोकिराखेको हुन्छु, गिट्टी कुटिराखेको हुन्छु। भन्नुको मतलब के हो त भन्दाखेरि म भनेको ममा कुनै त्यस्तो होइन बडापन आयो, म चाहिँ नि माथिल्लो लेभलमा पुगेँ, म चाहिँ आदेश र चाहिँ नि उसमा चाहिँ हिँड्ने मान्छे भयो भने ममा छैन। म एकदम सरल व्यक्ति हुँ है। तर के चाहिँ छ भन्दाखेरि म फेसबुक चाहिँ धेरै चलाउँछु। किन चलाउँछु त भन्दा मैले अघि भनिहालेँ, मैले 10 वर्ष मैले सङ्घर्ष गरेर आउँदाखेरि मेरो साथी कोही पनि थिएन क्या है। हरेक मेरो अभिव्यक्ति, हरेक मेरो कुराहरू चाहिँ मैले फेसबुक मार्फत जाहेर गर्दै आएँ। र मैले अझ पनि के सम्झिन्छु भने यो पदमा त म 5 वर्षको लागि मात्रै हो नि त होइन। यस पछाडि त म त एउटा अभियन्तै हो क्या, देश बनाउने अभियन्तै हो नि। मेरो अभियान कहिले सिद्धिँदैन। त्यसको एउटा सबैभन्दा भरोसिलो सारथी भनेको मेरो एउटा फेसबुक भन्ने छ।
त्यो फेसबुक चलाउने कुरामा पनि धेरैले मलाई टिका टिप्पणी गर्नुहुन्छ, के साह्रो चलाएको भन्नुहुन्छ। र एउटा कुरा म यहाँहरूलाई जानकारी चाहिँ के पनि गराउन चाहन्छु भने मेरो नाममा करिब करिब 200-300 वटा आइडी खुलेका छन्, मेरै फोटो लगाएको छ, हर्क साम्पाङ रेभोल्युसन नै बनेको छ, हर्क साम्पाङै बनेको छ। हरेक क्रियाकलाप मैले गरेको क्रियाकलाप त्यहाँ पोस्ट हुन्छ। त्यसरी चाहिँ समर्थकहरूले चलाइराखेको पनि छन्। त्यसले गर्दाखेरि जुनसुकै स्टेटस चाहिँ तपाईँको हर्क साम्पाङले नै दियो भन्ने किसिमले पनि तपाईँको चाहिँ बोध नगर्नुहोला। त्यसमा चाहिँ अलिकति इन्भेस्ट।